नमस्ते यहाँहरू सबैमा। आज म नेपालीहरूको विश्वमा के कस्तो स्थान छ र नेपालले के के कुरामा विश्वमा नेतृत्व गर्न सक्छ, आखिर हामी केबाट चम्किने हो, हाम्रो रत्न के हो, त्यो विषयमा केही कुरा गर्न गइरहेको छु। वास्तवमा नेपाल भनेको योग र यज्ञ भूमि हो, तपोभूमि हो, शान्तिको शङ्खघोष गर्ने मुलुक हो, सङ्गीतै सङ्गीतको, मन्दिरै मन्दिरको, आध्यात्मिक ऊर्जा र महाऊर्जाको नेपाल आधारभूमि हो। यो कुरालाई डाक्टर जोन हेग्लिनले पुष्टि गरेका छन्। अहिले सामाजिक सञ्जालहरूमा यत्रतत्र उहाँको भिडियोहरू हेर्न पाइन्छ, सुन्न पाइन्छ। उहाँ भन्नुहुन्छ, योग र यज्ञको माध्यमबाट विश्वमा शान्ति, खुसी र स्वास्थ्यको क्षेत्रमा नेपालले नेतृत्व गर्न सक्छ। नेपालीहरू महर्षिका सन्ततिहरू भएका, अत्यन्तै क्षमतावान भएका, ज्ञानको भोका भएका र ज्ञानको उत्पादक भएको कुरा व्याख्या गरिराख्नु भएको छ। वास्तवमा अहिलेको यो विश्वमा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, मस्तिष्कको विकासको क्षेत्रमा होस् या इन्लाइटमेन्टको क्षेत्रमै किन नहोस्, बुद्धि विकासको क्षेत्रमा नेपालले विश्वको नेतृत्व गर्न सक्छ। तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै डाक्टर जोन हेलिङ्गरले नेपालीहरूलाई झकझगाइरहेका छन्। यो एकदमै सकारात्मक कुरा हो। यसलाई अर्को पाटोबाट हेर्दा हामीलाई दुःख पनि लाग्नुपर्ने हो, तर हामी किन भन्न सक्दैनौँ? हामीलाई अर्कैले भनिदिनु पर्ने भइरहेको छ, अर्कैले हामीलाई बुझिदिनु पर्ने छ, अर्कैले हाम्रो अध्ययन गरिदिनु पर्ने छ, हाम्रो अनुसन्धान गर्ने अरू नै छन्। हामी किन गरिरहेका छैनौँ? हामी आफ्नै बिना नदेख्ने कस्तुरीहरू जस्तै भौतारिरहेका छौँ। ऋषि महर्षिका सन्ततिहरू हामी परनिर्भरताले जकडिएका छौँ। हामीलाई यस्तो सुहाउँदैन, पटक्कै सुहाउँदैन। आफ्नै भूमिमा उभिएर योग, ज्ञान, विज्ञान प्रयोगको क्षेत्रमा अगाडि बढ्ने, विश्वलाई लिडिङ गर्ने हाम्रो चेतना कहिले पलाउने? योग, ज्ञान, ध्यान र प्राणायाममा हामी विश्वमै वास्तवमै अब्बल छौँ। वास्तवमा हामी यसको आधारभूमि हौँ। ज्ञान, बुद्धि, मुक्तिको क्षेत्रमा विश्वको हामी नेतृत्व गर्न सक्छौँ। हामीलाई जतिको ज्ञान अरूलाई छैन, किनभने हामी यही माटो, हाम्रै माटोमा महर्षि ऋषिहरूले अत्यन्तै कष्ट गरी हजारौँ वर्ष, हजार वर्ष लगाएर उत्पादन गरेका ज्ञानहरू, विज्ञानहरू छन्। नैतिक आचरण र आध्यात्मिक क्षेत्रको ज्ञान र प्रयोगको स्रोत हामी हौँ। हामीले यति भन्न सक्नुपर्छ, हामी आधारभूमि हौँ र आधारभूमिमा भएको हामीले विश्वलाई सन्देश दिन सक्नुपर्छ शान्तिको, अमन चैनको, नैतिक आचरणको। जसरी अहिलेको पुँजीवादी विश्वले निम्त्याएका विकृतिहरू, चिन्ता, तनावहरू र डिप्रेसनहरूको शिकारमा सबैजसो देशहरू परिसकेका छन्, त्यसको औषधि हामीसँग मात्रै छ, जो हजारौँ हजार वर्ष हाम्रा ऋषि महर्षिहरूले तपस्या गरेर, ध्यान गरेर, प्रयोग गरेर पत्ता लगाएका छन्। ती अमूल्य निधिहरू हुन् हाम्रा। विज्ञान सुरु हुनुभन्दै अगाडि नै हामी वास्तवमै ज्ञान, योग, ध्यानमा सम्पन्न थियौँ र एकमात्र अहिलेको सम्पूर्ण विकृतिहरूको एउटै मात्रै समाधान भनेको योग हो, यज्ञ हो, ध्यान हो, प्राणायाम हो, आध्यात्मिक चिन्तन हो।
ज्ञान हो, अनुभव हो, आध्यात्मिक प्रयोग हो। त्यसैले म भन्छु, विदेशीहरूबाट हामीलाई नचिनाइयोस्, तिमीहरू यस्ता हौ भनेर। यो लाज र शरमको विषय हुन्छ। जागौँ, सबैजना अगाडि बढौँ, हामीले खोज गरौँ, हाम्रा रत्नहरू भेला गरौँ, भन्न खोजेका कुराहरू व्याख्या गरौँ, प्रयोग गरौँ, संसारलाई देखाउँ र संसार हाम्रो पछि पछि आइहाल्छ। किनभने हामी त्यसको स्रोत हौँ, हामी त्यसको जननी हौँ, हामी आध्यात्मिक क्षेत्रको विज्ञ हौँ। अर्थात् भनौँ न, यो हाम्रो माटो, यो हाम्रो हिमाल, यो हाम्रो शान्तिप्रिय देश स्वयं आफै पनि भनिरहेको छ, बुद्धको देश, शिवको देश, रामको देश, सीताको देश। त्यसकारण हामी आफै जागौँ, चेतना उच्च बनाऔँ, विश्वको यी तत्त्व क्षेत्रहरूको नेतृत्व लियौँ भन्न चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।